हेलो एभ्रिबडी होइन, आज धेरै दिनपछि हामी यहाँ, म चाहिँ एक्लै आएको छु यहाँ, के अरे हाम्रो यो रमनटार अब भनौँ न यहाँदेखि रमनटार हो अरे, घरेटी डाँडा रमनटार यता पर्छ, यो पदमपोखरीपट्टि हो गाइज होइन। सरी, कहिलेकाहीँ एक्लै एक्लै घुम्नु पनि मजा आउँछ नि त। क्यामेरा मेरो खत्तम भएको छ गाइज होइन, नयाँ मोबाइल किनेर फेरि अर्को नयाँ भ्लग गर्छु कुनै दिन गाइज होइन। अब अहिले अवस्था छैन गाइज होइन, अलिकति गरिब भएको छु होइन, सबै चिज छ तर साधन छैन अहिले। स्कुटी छ गाइज होइन, मैले फेरि मेरो पुरानो स्कुटी फेरि किनेको छु गाइज होइन, पहिलाको, त्यही भएर नि सायद पैसा अलिक कम भयो होला। अब घरेटी डाँडा हो यहाँ चाहिँ अब चाहिँ होइन, कता देखाउने देखाउने। अब स्कुटीको चाहिँ फाइदा यही के, एउटा हातले चलाउनु मिल्छ, एउटा हातले टक्क भ्लग बनाउनु मिल्छ कि। अब यहाँबाट म अब जाँदैछु घरतिर होइन। पहिला पहिला हामी भाइ र म एकचोटि त्यहाँ अलिकति बेलडाँडाबाट टक्क के भन्छ अरे पान्तले भोर्लेबाट टक्क भ्लग गर्दै गएको थिएँ। त्यो भ्लग एकदम फर्स्ट भाइरल चाहिँ मेरो भ्लग थियो कि त्यो पदम पोखरी त्यो के भन्छ अरे लेखाएको थिएँ कि मैले हेटौँडा के भन्ने लेखाएको थिएँ सायद होइन, त्यो जमानाको त्यो लकडाउनको बेलाको थियो होइन। आज चाहिँ एक्लै छु गाइज होइन, कहिलेकाहीँ एक्लै हुनुपर्छ, कहिलेकाहीँ एक्लै भइन्छ होइन, त्यसमा चाहिँ चित्त दुखाइ गर्नु हुँदैन। कहिलेकाहीँ साथीभाइहरू टन्नै हुन्छ, थाम्नै नसक्नेसम्म हुन्छ साथीभाइ होइन। कहिलेकाहीँ चाहिँ एक्लै हुनुपर्ने रहेछ क्या लाइफमा, कहिलेकाहीँ चाहिँ एक्लै भइन्छ नचाहँदा नचाहँदा पनि होइन। जिन्दगीको त्यो सर्कल नै हो क्या घुमाउरो, एउटा अवस्थाहरू सिचुएसनहरू होइन। अलिअलि इङ्ग्लिस बोल्ने भएको गाइज होइन, रक्सी नखा भएर रक्सी खायो भने इङ्ग्लिस औडा आउँथ्यो मेरो होइन। बिहान बिहान के रक्सी खानु गाइज होइन। यो डाँडा त्यही भएर घरेटी डाँडा भने यस्तो खतरा डाँडा छ यहाँबाट होइन। यो अहिले जुन बार लगाएर देखिरहनु भएको होला नि होइन, यो बारभन्दा उता चाहिँ एकदम डाँडा छ कि त्यहाँबाट झरेपछि माथि चढ हो, त्यही भएर बार लगाएको गाइज होइन। डाँडा पनि खतरै डाँडा छ यहाँ चाहिँ होइन। यहाँबाट यो डाँडाबाट उता चाहिँ टक्करी मकरी पर्छ, तपाईँहरूलाई थाहा होला गाइज होइन, मैले पहिला पनि भनिरहेको कुरा हो यो चाहिँ होइन। अब कुनै दिन फेरि त्यतातिर गएको पनि भ्लग बनाउँछु गाइज होइन। जानुपर्ने बाटोहरू के अरे के भन्छ अरे अवस्थाहरू चाहिँ आइरहेको हुन्छ होइन, अब तैपनि व्यवस्थाले दिइरहेन। कुनै दिन अवस्था र व्यवस्थासँगै मिल्यो भने जाम्ला त्यतातिर चाहिँ होइन, त्यतातिर नै राम्रो ठाउँ रमाइलो ठाउँ छ होइन। यहाँबाट उता चाहिँ एउटा के भन्छ गोर्दमारसम्म चाहिँ अब हाम्रो मकवानपुर नै के अरे सरी कुनै के अरे यो हेटौँडा उपमहानगरपालिका नै पर्छ। त्यहाँबाट उता चाहिँ जस्तै अब मनहरी गाउँपालिका पर्छ गाइज होइन। थोरै क्यामेरा पुछेर हेरौँ क्या हो यार, ट्राई गरौँ न, सफा हुन्छ कि गाइज होइन, अलिक क्लियर देख्छ कि लास्टै फोहोर देख्यो कि। ओहो ओहो आफै भएको छ त के हो यार, अलिकति अलिकति क्लियर देख्यो त गाइज। अब चाहिँ म के भन्छ अरे हात्तीगौडा आइपुग्नु लाग्यो गाइज होइन। यहाँबाट उता हातै दुख्यो कि हात एकजना क्यामेरा समाइदिने मान्छे भएर अब त्यहाँ सही हुन्थ्यो। यहाँबाट अब बिस्तारै यतिकै चाल्न गयो भने 2 मिनट लाग्छ होला हात्तीगौडा पुग्नुलाई होइन। आज चाहिँ के भन्छ अरे ननस्टप जाने हो, कति मिनट बन्द रहेछ हेरौँ न होइन। यहाँ चाहिँ खासै यो गाउँ चाहिँ मेरो मावली गाउँ पनि पर्छ होइन। मामा घर चाहिँ गएन म होइन। अब हाम्रो एउटा दाइ भेट्नु थियो, कामले आयो म चाहिँ होइन, कामसाम सकेर हिँडेको गाइज होइन। बिहान बिहानै पुरै फ्रेसमा गाइज होइन, कहिलेकाहीँ फ्रेसमा हिँड्नु नि मजा आउँछ, कति झ्यापमा हिँड्नु होइन। अब पहिलाभन्दा चाहिँ अहिले मैले कम गरेको छु दारू पानी चाहिँ गाइज होइन, किनभने उमेरलाई पनि ख्याल गर्नु पऱ्यो नि होइन, परिवारलाई ख्याल गर्नु पऱ्यो, इष्टमित्रलाई ख्याल गर्नु पऱ्यो, त्यही हो गाइज होइन। सधैँ नसामा मात्रै झुमेर नसामा मात्रै रमेर हुँदैन जिन्दगी होइन। अब ए मुख चाहिँ मैले हिजो आज अलिक बेसी छाड्न थालेँ गाइज होइन।
किनभने अब सबै कुरा पच्दै जाँदो रहेछ क्या, सबै कुरा अलिअलि मिनिमाइज हुँदै जाँदो रहेछ क्या होइन। त्यसै रहेछ क्या लाइफ भनेको। अब पहिला पहिला जस्तो सधैँ एकैनास सबै एकैनास हुँदैन नि त, त्यस्तो हुँदो रहेछ गाइज होइन। अब तपाईँहरू पनि मिनिमाइज गर्दै जानु होला होइन। मेरो बानी यस्तै छ। ए बाटो त औडै के यार, बाटो त छ्या कच्ची के नन स्टप बेलडाँडासम्म के अरे सरी हात्तीगौडासम्म चाहिँ कच्ची नै छ। त्यहाँबाट चाहिँ फेरि सब साइड बाहा उता फेरि पदमपोखरीपट्टि गयो भने बजारपट्टि गयो भने कालो पत्थर छ, त्यहाँबाट यता चाहिँ स्ल्याब हो होइन गाइज। पेट्रोल पनि सकिन लागेको छ गाइज। अब आधीभन्दा पनि तलतिर झरिसकेको छ पेट्रोल पनि होइन। अब कामको ध्यानमा हिँडेपछि होइन केही कुरा पनि याद नहुने क्या, मेन कुरा त कामै हो, काम गर्नुपर्छ जस्तो लाग्छ होइन। अब सायद कामै पनि लाइफ होइन, समथिङ समथिङ is life. केही न केही जिन्दगीको केही न केही अरू मोडहरू पनि हुन्छ, त्यो चिजहरूलाई पनि थोरै ध्यान दिनुपर्छ, जीवन नै सिक्नुपर्छ भन्नु खोजेको गाइज होइन। अब स्ल्याब आयो गाइज है, अब स्ल्याब आयो। ए के भयो यो कपडा पनि छ, मैले चेनै लाउनु बिर्सेछु गाइज होइन। पहिला पहिला सेल्फी स्टिक खुब बोकेर हिँड्थेँ नि त, योपालि मैले सेल्फी स्टिक घरमै छोडिदिएको छु। अब अर्को नयाँ किन्छु गाइज। त्यो मात्र होइन, एकचोटि मोटो भ्लगिङको लागि एक्सन क्यामेरा पनि लिने सोचमा छु होइन। पैसा भयो भने कमाउन सकिएन गाइज होइन, कमाएको पैसा खालि खाना मात्र ठिक्क हो। त्यही माथि अब हामी मान्छेहरू चाहिँ कस्तो हुन्छ भने 10 रुपियाँ कमायो भने 15 रुपियाँ खर्च गर्ने बानी क्या, त्यही भएर नि उम्न लाग्यो जस्तो लाग्छ मलाई त। अब अलिकति यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ कि जस्तो लाग्यो अब चाहिँ होइन। अब तर भने मात्र लागेको बानी, नानीदेखि लागेको बानी भन्छ नि, कहिले नसुध्रिँदो रहेछ। कुनै कुनै पल, कुनै कुनै मोड होइन, कुनै कुनै घटनाले सुध्रियो भने सुध्रियो, नत्र यही लाइफ यही सर उसमा चलिरह्यो भने बानी खराब गाइज। पेट देखाउनु खोज्या हो, पेट र मनले मान्दैन, मनले खान मन लाग्छ, अब पेट भोक लागिहाल्छ होइन। अनि के गर्नु, गोजीमा भएपछि खर्च गर्न कुनै हुनै छैन, के अरे सङ्कोचै मान्दैन। अनि लास्टमा त्यही हो गाई, आधालाई सुन्न। हुन त दुनियाँ सबै शून्य नै हो, शून्यमा विलिन हुने दुनियाँ हो, तैपनि अब सकिन्जेल आफूले ल नभनौँ त्यो कुराहरू होइन, कुनै दिन फेरि कुरा गरौँला गाइज होइन। अब ठ्याक्कै म यो के भन्छ अरे हात्तीगौडा आइपुगेँ गाइज होइन। अब चाहिँ यहाँबाट चाहिँ लगभग मलाई अझै पनि 15-20 मिनट लाग्छ होला घर पुग्नलाई। कुकुरहरू बाटो बाटोमा बसेको छ, कस्तो खतरा कुकुरहरू झम्टिन खोजिरहेको थियो मलाई त्यो कुकुरहरूले। त्यसको बाउ हो म फेरि। ए साँच्ची गाइज यार, भोलि मेरो बर्थडे हो यार, तर भिडियो चाहिँ कहिले आउँछ थाहा छैन होइन। ह्याप्पी बर्थडे नभन्नु होला होइन। बर्थडे चाहिँ भोलि कार्तिकै हो गाइज होइन, कार्तिक 25 गते हो गाइज होइन। आज 24 गते भइहाल्यो। भिडियो चाहिँ कति गते आउँछ थाहा छैन। अब अल्छी लाग्छ क्या एडिट गर्नलाई। हुन त एडिट पनि के एडिट गर्थ्यो र मैले, एडिट त गर्दैन, त्यत्तिकै मर्च मात्र गरेर हाल्छु। हिजो आज चाहिँ पहिला पहिला चाहिँ एकदम रहर लाग्थ्यो होइन, टक्का टुक्का एडिट गरेर टक्का टुक्का अझ मिम्सहरू पनि हालेर होइन भिडियो गर्थ्यो। योपालि चाहिँ म अलि मैले सोचेको अल्छी भएको भन्दा पनि के चाहिँ हो र जस्तो लाग्ने, जस्तो छ त्यस्तै हालिदिउँ न जस्तो लागेर चाहिँ अहिले चाहिँ त्यो अवस्था हो मेरो। अब कुनै दिन जाँगर लागेको बेलामा चाहिँ मिम्स सिम्स हालेर बनाउँला फेरि फेरि होइन, किनभने अहिले कन्टेन्टहरू पनि खासै क्लियर आउँदैन, यस्तो मधुरो आउँछ गाइज है। बेलडाँडा के अरे खालि बेलडाँडा ए हात्तीगौडा गाइज, हात्तीगौडा चोक बजार जस्तै छ यो होइन।
यहाँबाट म उता पदम पोखरीबाट जान्न, यता सिग्रेनीपट्टिबाट जान्छु गाइज होइन। सिग्रेनी वनस्पति भएर जान्छु। तर रमाइलो छ यार पदम पोखरी गाउँ यार, बब्बाल लाग्छ। मास्टर अझ भ्युटारमा एकचोटि जानुपर्ने, पहिला पहिला गएको थिएँ नि म, यो ठाउँमा जान मन लागिरहेको थियो गाइज होइन। अब समयले दिँदैन यस्तो क्या, मैले पहिला पनि भने होला सायद, मान्छे जति उमेर ढल्किँदै गयो परिस्थितिले के त्यति नै परिस्थिति र अब हाम्रो जिम्मेवारीले त्यति नै चेप्दै जान्छ होइन। अनि भने जस्तो गर्न पाउँदैन, भने ठाउँमा जान पाउँदैन होइन, भने कुरा खान पाउँदैन, त्यही हुँदो रहेछ क्या होइन। अब उमेर ढल्किँदै गयो नि त, जिम्मेवारी बढ्दै गयो होइन। अब बालबच्चा हुर्किँदैछ, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, अब इष्टमित्र बढ्दै जान्छ, झन् त्यही माथि साथीभाइ बढ्दै जान्छ होइन। अब सबैलाई समय दिँदा दिँदै आफ्नो समय शून्य भएको सकेको थाहा नहुँदो रहेछ गाइस होइन। अब धेरै भिडियो नगरौँ गाइस होइन। अब यो के भन्छ अरे हाम्रो यो के भन्छ यो ठाउँलाई यार, खतरा जात्रा लाग्थ्यो कि पहिला यहाँ यो ठाउँमा, यहाँ यो मन्दिरमा। अनि यता यहाँबाट पुरै जामै हुन्थ्यो कि, बाटै बन्द गरेर मेला लाग्थ्यो कि पहिला के। एकचोटि आएको थियो, त्यो बेला मेरो बुलेट बाइक थियो गाइस है। अब आज चाहिँ मेला लागेको छैन। ल गाइस म यहाँबाट फर्किन्छु। अब यहाँबाट यताबाट जाने हो, यहाँबाट जाने हो यो अब सिग्रेनी पुग्छ यहाँबाट गाइस होइन। सिग्रेनीपट्टि लाग्यौँ होइन। अब भिडियो नगरौँ कि जस्तो लाग्यो गाइस होइन। अब गन्तव्यलाई पनि ध्यान दिनु पऱ्यो नि त होइन। भन्दाखेरि गन्तव्य क्या मेन त हाम्रो गन्तव्य नै हो नि त। अनि लाइफ is journey भन्छ नि इङ्ग्लिसमा होइन, नेपालीमा जिन्दगी एउटा गन्तव्य हो, एउटा गन्तव्य रोजेर हिँड्नुपर्छ होइन। अनि हामीले गन्तव्य मात्र सोचेर हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भने बिचको यात्राहरू बिर्सिन्छ क्या। गन्तव्यलाई चाहिँ आफूले ठाउँमा राखेर गन्तव्य र लाइफ के अरे सुरुवात र अन्त्य बिचमा चाहिँ त्यो चिजको पलहरू, त्यो चिजको क्षणहरूलाई चाहिँ के भन्छ अरे हर्षोल्लासका साथ मनाउनुपर्छ होइन। मानौँ हामी अब यहाँबाट हेटौँडादेखि काठमाडौँ जान्छ भने सिधै काठमाडौँ सोच्ने होइन कि, हेटौँडा र काठमाडौँको बिचमा के के छ होइन, त्यो चिजलाई चाहिँ सोचेर हिँड्नुपर्छ कि। त्यो बिचमा के के छ त्यसलाई रमाइलो मान्दै त्यसलाई मनन गर्दै जानुपर्छ कि। लाइफ पनि त्यस्तै हो जस्तो लाग्छ। त्यही भएर होइन, एकचोटि मरिन्छ भनेर मृत्युलाई मात्र कुरेर बसेर हुँदैन नि। जीवन र मृत्यु बिचमा कसरी चाहिँ आफूलाई चलाउने, आफूले जीवन र मृत्युको बिचमा के के गर्ने, कुन कुन चिजलाई चाहिँ हामीले अप्नाउने होइन, कुन कुन चिजलाई चाहिँ इग्नोर गर्ने, त्यो चाहिँ हाम्रो हातमा हुन्छ क्या होइन। त्यही हो गाइज होइन। लास्टमा होइन, बाई एभ्रीबडी होइन। आजको भिडियो यति नै छोटो भयो होइन। छोटो भयो त के भन्नु, 12-13 मिनट भएछ गाइज होइन। ल बाई एभ्रीबडी, फेरि कुनै दिन भेटौँला होइन। आजको भिडियोको नियम चाहिँ के राख्छु भने पदम पोखरी भनेर राख्छु होइन। पदम पोखरी ब्लग गाइज। योहरू चाहिँ मैले केही देखाउनु पाइरहेको छैन होइन। अब के भन्छ भने अल्झेर अघि भने जस्तो गन्तव्यमा अल्झेर पनि बस्नु भएन नि त, अब सुरु पनि गर्नु पऱ्यो नि, फेरि अल्झेर अलिक ढिला होला। के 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 मेरो कुरा बुझ्नै गाह्रो, मैले बुझ्न गाह्रो हुन्छ कहिले काहीँ मेरो कुरा। ल गाइज बाई एभ्रीबडी होइन, फेरि भेटौँला अर्को भिडियोमा होइन। यति हो आजलाई होइन। एक्लै छु, हात पनि गलेको, मेन चाहिँ त्यही हो है, गन्तव्य भनेको त्यही हो। हात गलेको, एउटा हात चलाएर चाहिँ एउटा हातले होइन गाइज होइन। हेर्नु ल यस्तो छ हालत अनि कहाँ अनि। ल बाई एभ्रीबडी।